ह्यान्डसेक गरिदिनु त दाइ, बुढाको अचार को कोले चिन्नुहुन्छ उहाँलाई। मासु पलाएको होला कि अब बिस्तारै बिस्तारै निको भइहाल्छ। अनि मलाई यो चस्मा कहाँ गयो मेरो चस्मा? ल साथीहरू, फ्याफुल्ला जोजोलपा सेवा र छ्याछ्यालो अनि सेवा सबैजनालाई welcome and welcome back to my another video. अनि मेरो च्यानलमा तपाईँहरू सबजनालाई स्वागत छ। अनि आज चाहिँ म यस्तो टिकटक भएर ठिकठाक भएर कहाँ जान लागेको भनेर तपाईँहरूको मनमा क्वेसन आइरहेछ भने चाहिँ कतिजनाले थम्बनेल हेरेर क्याप्सन हेरेर पनि थाहा पाइसक्नुभयो होला, कतिजनालाई चाहिँ थाहा छैन भने आज चाहिँ तपाईँहरूको लागि एउटा बिगेस्ट सरप्राइज छ। अनि म चाहिँ आज टक्क परेर हिरोनी भएर कहाँ जान लाग्दैछु भने चाहिँ इटहरी जान लाग्दैछु। अनि के को लागि जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले बिस्तारै बिस्तारै भिडियोहरू हेर्दै गएपछि थाहा पाउनुहुनेछ। सायद यो भिडियो चाहिँ अलिक लामो हुनेछ। अनि thank you so much everyone, 2000 सब्सक्राइबरको लागि यति छोटो समयमा यति धेरै सब्सक्राइबरहरू बढ्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। I hope मैले देखेका सपनाहरू बिस्तारै बिस्तारै पुरा हुन्छ भनेर मैले आशा राखेको छु। अनि अब चाहिँ म पुरै रेडी भएर इटहरीतिर जाँदैछु। हेरौँ इटहरीतिर को कोसँग भेट हुन्छ। Let's see. अहिले चाहिँ म यहाँ सीता मार्ट आएको होइन, यो मान्छेलाई स्कुटी माग्नको लागि। अनि यो मान्छे चाहिँ बिहानको आज उसको ड्युटी थियो, अनि त्यो भएर 2 बजे जान आँटिसक्यो। अहिले 11:30 भइसक्यो, मेरो 11 बजे म जान्छु भनेको थिएँ, अहिले 12 बज्न आँटिसक्यो। अनि स्कुटी अब मैले पाउँदिनँ, त्यही भएर अर्को साथीलाई वेट गर्दैछु। अर्को साथी आइपुग्छ होला, अनि अर्को साथीको स्कुटी लिएर म इटहरी जान्छु। अनि आज मेरो सफारी पनि छुट्टी छ। अनि गाडीमा गयो भने त्यो जहाँ पुग्नुपर्ने म त्यो ठाउँसम्म गाडी जाँदैन, त्यो भएको कारणले म स्कुटी लान आँटेको। र त्यही हो, चाहिएको बेला यिनीहरूले मलाई स्कुटी दिँदैन, स्कुटी दिँदैन चाहिएको बेला अरे क्या। तर होइन बिचरा अरू बेला त दिने भए हुन्छ। अब बिचरा उसको आज घुम्नु जाने प्लान रहेछ क्या, घुम्नु जाने प्लान, त्यो भएर चाहिँ अब
म पनि नि दुई छुट्टी बल्ल बल्ल छुट्टी हुन्छ डेली डेली जहिले म कस्तो हुन्छु भन त नि।
हो बिचरा गदाले काम गरे जस्तो गरेर आउँछ। त्यो भएर आज चाहिँ कहाँबाट अब उसको बिहानको ड्युटी परेर, खासमा ऊ बेलुकाको सिफ्ट हो नि त होइन, 2 बजीदेखि 10 बजीसम्मको सिफ्ट हो।
गदाले
तर आज चाहिँ बिहान 7 बजीदेखि 2 बजीसम्मको सिफ्ट पाएको छ। अब अमृता आउँछिन्, अमृतालाई पेल्ने हो म। अब स्कुटी छैन अहिले स्कुटी छैन।
अमृताले दिइहाल्छ नि।
अब स्कुटी आएपछि घुम घुम गर्ने हो, त्यो पनि दिन्छन् कि दिँदैनन्, उसले पनि ल्याउँछिन् कि ल्याउँदैनन्, टुङ्गो छैन है गाइजहरू। अहिले चाहिँ हामी यहाँ शनि मन्दिर आइपुग्यौँ होइन। अनि तपाईँहरूले मेरो स्कुटरलाई देख्न सक्नुहुन्छ। स्कुटर चाहिँ कस्तो छ भने आधी चाहिँ भिजेको छ, आधी भिजेको छैन होइन। अनि मेरो हेलमेटमा पनि तपाईँहरूले पानी देख्न सक्नुहुन्छ। अनि यता त एक थोपा पानी चुहिएको पनि छैन, परेको छैन होइन। तर सैनिक चोकतिर उता राँगा चोकतिर चाहिँ बबाल पानी पर्दै थियो, मेरो स्कुटी पुरै भिजिरहेको छ। अनि अब चाहिँ हामी यहाँ शनि मन्दिरमा ढोक दिएर चल्दिनेछौँ इटहरीतिर। धन्न लाइसेन्स चेक भएन, मैले आज लाइसेन्स बोक्नै बिर्सेँ है गाइजहरू। सो अब अहिले अब जाने है हामी, ल ल जाउँ है अब हामी। सो अहिले चाहिँ म इटहरी आइपुगेँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले भर्खर यो आर्मीमा तेल हालेँ, किनभने त्यहाँ चाहिँ राम्रो तेल पाउँछ कि, धरानहरूतिर चाहिँ अब धेरै मिसाएको भनेर खबरहरू सुनिरहेको हुन्छ। अनि हेर्नु न यो हेलमेट कस्तो ठुलो भयो कि, मेरो टाउको सानो छ कि, त्यही भनेर मलाई जुन हेलमेट पनि यस्तो ठुलो लुज भइहाल्छ। अनि धरानतिर चाहिँ अब तेलहरू अलिक मिसावट पाउँछ भनेको सुनेको थिएँ नि त, त्यही भएर चाहिँ म इटहरी आएको बेला इटहरीको त्यो आर्मी उयसमै हाल्छु। अनि यहाँनिर तेल हालिसकेँ, अनि तेल हालेर चाहिँ अब म ठ्याक्कै मेरो गन्तव्यतिर लाग्न आँटेको, तर दाइले यहाँ फोनै उठाउनु भएन क्या। अब चाहिँ हेरौँ, म त इटहरी आइसकेँ, अब हेरौँ कहाँ भेट हुन्छ। Let's see. म जे कामको लागि आएको थिएँ त्यसको चाहिँ ठ्याक्क पोस्टर यहाँ रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, सफारी यात्रीको पोस्टर होइन। म चाहिँ यहाँ इटहरी आइपुगेँ होइन। अनि यहाँनिर म चाहिँ यो क्याफेमा बसिरहेको छु दाइलाई पर्खेर। अनि म चाहिँ यहाँ इटहरी कति मिनटमा आइपुगेँ भने धरानदेखि ठ्याक्कसँगले 15-20 मिनटमा आइपुगेँ है। उडाएर आएको थिएँ गाडी चाहिँ म होइन। अनि बसिरहेको छु पर्खेर, अब हेरौँ दाइ कतिखेर आउनुहुन्छ। 3 बज्न आँटिसक्यो, हाम्रो कार्यक्रम चाहिँ 4 बजीदेखि स्टार्ट हो है। अब हेरौँ कति बज्छ। हाम्रो दाइ चाहिँ भित्र आइसक्नु भएको छ। मैले चाहिँ गर्मी सहन नसकेर भित्र एसीमा बस्न खोजेको। अनि हेलो दाइ, म लङ भ्लग हान्दैछु क्या, अब युट्युबको लागि। ल अनि धेरै धेरै धन्यवाद।
स्वागत छ।
फाइनली हाम्रो दाइ पनि आइसक्नुभयो, अझै एकजना दाइ आउनु बाँकी छ होइन। अनि उहाँ नआउन्जेलसम्म चाहिँ हामी एकछिन यहाँ डिस्कस गर्छौँ, अनि के कुरा के भयो भन्ने कुरा चाहिँ तपाईँहरूले पछि भिडियोमा थाहा पाइहाल्नुहुन्छ। So keep watching me. ल मैले चाहिँ भर्जिन मोहितो अर्डर गरेको थिएँ, अनि हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ नि, हाम्रो दाइले पनि अब भर्जिन मोहितो नै खानुहुन्छ, सो उहाँले नै अर्डर गर्नुभएको छ। अनि गाइजहरू अब म चाहिँ मेरो भर्जिन मोहितो खान्छु चिसो गर्मीमा, अनि तपाईँहरूलाई पनि तिर्खा लागेको चाहिँ पानी खानु होला, त्यसको लागि चाहिँ भर्जिन मोहितो खान नसक्यो भने।
हाम्रो भ्लगमा हजुरलाई स्वागत छ होइन। ह्यान्डसेक गरिदिनु त दाइ, बुढाको अचार को कोले चिन्नुहुन्छ उहाँलाई है, माया दिदीको हस्बेन्ड भन्दा पनि बुढाको अचार भनेर चाहिँ सायद चिन्नुहुन्छ होला। अनि अहिले चाहिँ म यहाँ बसिरहेको थिएँ क्याफेमा, ट्याक्क आउनुभयो। अनि मलाई चाहिँ हेर्नुहुन्छ हजुरले,
भेट भयो देखिरहेको छु नि तपाईँले टिकटकमा म किन देख्दैन?
खुसी लाग्यो क्या मलाई उहाँले हेर्नु रहेछ। अब म चाहिँ मेरो भर्जिन मोहितो खानातिर लागेँ ल। ल बाई बाई दाइ, म लागेँ ल, हुन्छ हस्।
हुन्छ, बाई हुन्छ ल।
ल I can't expect that, मैले एक्सपेक्ट नै गरेको थिइनँ। अनि यतिकैमा चाहिँ हाम्रो दाईको यहाँनिर भर्जिन मोहितो पनि आइसकेको छ।
आइसक्यो है।
अब चाहिँ मिलिमिली खाने हो हामी। यहाँ हेर्नु न, यहाँ बेला नको बेला धतुरोको मेला भने जस्तै गरेर मेरो यहाँ अलार्म बज्दैछ है, 3 बजेको, बिहानको 3 बजे लगाएको, बेलुकाको 3 बजे अलार्म बज्दैछ, के गर्नु। तर जे होस् मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ कि बुढाको अचार यहाँ भेटिनुहुन्छ भनेर। I mean बुढाको अचारवाला दाई, माया दिदीको बुढा।
माया दिदीको बुढा, माया दिदीको बुढा
ल माया दिदीको बुढा भन्दा पनि धेरै उहाँलाई बुढाको अचार भनेर चिन्छ होला होइन, कि कसो हो?
हो। म चाहिँ माया दिदीको बुढा,
तपाईँहरू चाहिँ माया दिदीको बुढा भनेर चिन्नुहुन्छ कि बुढाको अचार भनेर चिन्नुहुन्छ? म चाहिँ दुइटै भनेर चिन्छु है होइन।
म चाहिँ माया दिदीको बुढा है।
तपाईँ होइन हौ माया दिदीको बुढा, उहाँ चाहिँ हो।
ए होइन, म चाहिँ होइन, माया दिदीको बुढा चाहिँ त्यो बुढाको अचार दाइ हो क्या।
अचार खतरा हुन्छ अरे, एक दिन हामी पनि अर्डर गर्नुपर्ने छ तपाईँको अचार। तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने
माया दिदी पिआर प्याकेज पठाउनु पऱ्यो दियालाई।
ल, माया दिदी भिडियो हेर्दै हुन्छ भने पिआर प्याकेज यता आएर के। ल अब हामी दाइ चस, ल 1 2 3, धन्यवाद।
Yes, welcome to Itahari.
मिठो छ जे होस् गर्मीमा होइन दाइ, सही छ। ल अब हामी यो खान्छौँ, अनि त्यसपछि हाम्रो अर्को सर आउनुहुन्छ नि, मिटिङ सिटिङ सकेर म धरानतिर लाग्नुपर्ने छ है। कृपया भिडियो यसरी हेर्दै जानु होला। के त अहिले यहाँ को आइपुग्छ फेरि टुक्लुक्क छ है, म भिडियो खिचिहाल्छु नि, टेन्सनै लिने काम छैन। हामी चाहिँ अहिले यहाँ मेरो स्कुटी साइड लगाएर दाइको बाइकमा जाँदैछौँ सामान लिन लागि। दाइलाई के सामान लिनु छ अरे होइन, अनि तिम्रो स्कुटी ल्याउनु पर्दैन छोडिदेऊ भन्नु, अनि ल नि त ठिकै छ तेल बच्छ अभियान भनेर अनि टक्क दाइको बाइकमा चाहिँ हामी जाँदैछौँ होइन। मेरो कपाल गाई हावाले उडाएर यस्तो बिजोग बनाइदिएको। अब हुन त यसरी हावाले हानेको बेला बोलो भने सुनिँदैन, अब माइक पनि त्यस्तै छ, अब के गर्नु, जतन जग्दा धेरै भएर होला माइक पनि हराएको हराइ हराएको हराइ गर्छ है। धरानतिर चाहिँ यस्तो म्याजिकहरू हुँदैन, तपाईँहरूले देख्न सक्नुहुन्छ म्याजिक हुँदैन, तर यो इटहरी र विराटनगरमा चाहिँ लास्टै हुन्छ कि है म्याजिकहरू। हाम्रो उता टेम्पू भन्छ नि, टेम्पू हो त्यस्तै के। ल हामी हार्डवेयर पनि आइसक्यौँ, अब के सामान किन्ने हो हेरौँ है। हाइट यत्रो यो बाइक अग्लो छ कि म पुड्को भएको हौ गाइजहरू, आमामामा मलाई बाइकमा चाहिँ लास्टै गाह्रो हुन्छ कि, हतपत खुट्टा नि भ्याउँदैन। अनि हामी यहाँ ल आइपुग्यौँ। ओ my God कति राम्रो ऐना, पुम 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 पुम। दाइ चाहिँ अहिले सामान किन्दै हुन्छ, तर यहाँ पाउँदैन जस्तो लाग्यो।
ठ्याक्कै पूर्व बस स्ट्यान्ड भनौँ न, बुढी खोलादेखि वारी नै छ होइन।
I think यहाँ चाहिँ त्यो सामान छ जस्तो मलाई लागेन होइन। अब हामी अर्को दोकानतिर जान्छौँ ल।
होइन,
के अरे मेरो नाम के अरे?
मलाई कस्तो डीबाट जस के दिव्या के
वेदिका वेदिका होइन, तपाईँको भनौँ न पूर्वै लाइनमा हो होइन।
हामी यहाँनिर सामान लिन आएको, उहाँ चाहिँ मेरो फ्यान। ल मेरो नाम दिया हो ल, दिया।
ए दिया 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 हेर्नु त, लाइक सबै गर्छु त म।
तपाईँ मेरो भिडियो हेर्नुहुन्छ? ओहो धेरै धेरै धन्यवाद। ल हामी चाहिँ यहाँ सामान लिन आएको, मेरो चाहिँ फ्यान भेटेँ होइन, मैले एकदम खुसी लाग्यो। इटहरीबाट नि हेर्नुहुँदैछ, मैले इटहरी आएको बेला मलाई बोलाउनु भनेको, आज उहाँले मलाई बोलाउनु भयो होइन। ल धेरै धेरै धन्यवाद।
होइन, मैले पनि
ल युट्युबमा नि हेर्नु पऱ्यो अब चाहिँ। ल ल भरे युट्युबमा आउनुहुन्छ नि तपाईँ?
युट्युब म टिकटक सबैमा लाइक गर्छु।
ल युट्युबमा पनि ल।
वेदिका अथवा शाहवाल लेख्दा बस त्यहाँ होइन।
I think यहाँनिर चाहिँ त्यो सामान छैन होइन, यहाँ उहाँहरूको कुरा सुन्दा चाहिँ मलाई त्यस्तो लाग्यो यहाँ छैन। अनि त्यो भएर फेरि हामी उता बुढी खोलातिर जानुपर्छ जस्तो लाग्यो। हेरौँ अब के हुन्छ। तर गाइज यो इटहरीको घाम त आमामामामा, दाजु इटहरीको घाम त मार्ने रहेछ हौ यो घामले त।
हजुर
म धेरै धेरै खुसी लाग्यो मलाई नि हजुरसँग बोलेर, एकदम धेरै खुसी लाग्यो।
अलिकति बढी
बाई बाई, फेरि भेटौँला है। ल अब चाहिँ हामी यो दोकानबाट लिभ भयो। त्यो सामान यहाँ पाएन नि दाइ, मलाई भनेको नि मैले मलाई शङ्का चाहिँ लाग्दै थियो कि यहाँनिर पाउँदैन भनेर, अनि पाएन।
पाएन पाएन,
अब फेरि अर्को ठाउँ जाँदैछौँ हामी चाहिँ, भेटिन्छ कि भेटिँदैन अब अर्को ठाउँमा पनि।
अर्को ठाउँमा पनि भेटिन्छ कि
तर जसले जे भने पनि नि गाइजहरू, इटहरीको घामले चाहिँ मान्छेलाई सुकुटी बनाइदिन्छ, सुकुटी। अब मेरो अनुहार त देखेको छैन होला, मेरो पछाडि टाउकोमा ठिक्क घाम छ, के देखिन्थ्यो होला र। जे होस् मलाई खुसी लाग्यो यार दाइ, एकदम खुसी लाग्यो यार। मान्छेहरूले मलाई यसरी चिनेर बोलाइदिनुहुन्छ होइन,
चिनिहाल्छ।
आमामामा चिनिहाल्छ नि भन्दै हुन्छ क्या फेरि, यत्तिको चाहिँ नाक थाप्ने दाइ चाहिँ हुन्छ क्या, I deserve that अरे। अनि त्यही हो हाम्रो इटहरीमा चाहिँ अर्को के कुरा छ भने होइन, अब तपाईँ त धरानको हो, किन हाम्रो इटहरी हाम्रो इटहरी भनेको नभन्नु ल। हाम्रो नेपालमा जति पनि ठाउँहरू छ सबै हाम्रो हो ल। यहाँ चाहिँ रेड लाइट बलिरहेछ होइन, इकिमाको इसाङ इम्नेदा भन्ने त्यो गेम छ नि, त्यसकै याद आयो क्या मलाई चाहिँ। अनि यहाँ रेड लाइट बलिरहेछ, यस्तो रेड लाइटमा चाहिँ हामीले कुदाउन मिल्दैन। ठ्याक्क अफ गरेको थिएँ होइन, झन्डै हाम्रो एक्सिडेन्ट भएको। आम्बो कत्रो गाडीसँग यस्तै यस्तै जिपसँग झन्डै ठोकेको। रेड लाइट बजिरहेको थियो, त्यो दाइले सुइँ गाडी लिएर आउनुभयो झन्डै है दाइ। धन्न टाइमिङमा ब्रेक लाग्यो यार। आमामामामा कसम भनेको एक त मलाई यस्तो डर लाग्छ है यस्तो पछाडि बस्नुलाई। अब आफूले कुदाएको हो भने त ठ्याक्कै ब्रेक हानिन्छ भन्ने हुन्छ नि त, अनि अरूसँग पछाडि बस्दा त लास्ट डर लाग्छ कि। अनि म मात्रै त यस्तो होइन होला कि पछाडि बस्दा डर लाग्ने, बरु आफू कुदाएको छ भने मलाई त्यति साह्रो डर लाग्दैन होइन। ल साथी यहाँ बेबोको यो दोकान कहाँ रहेछ हौ, यो हेर्दैछु। पूर्व स्ट्यान्डमा छ अरे, पूर्व स्ट्यान्डमा। आमामा मेरो मोबाइल बिग्रेर है, कस्तो धमिलो न धमिलो आएछ।
किन बेबाको दोकानमा देखाइदिन्छु तिमीलाई कुन दोकान हो?
बेबो त यहाँ छिनन् होला भन्नु त, त्यही पनि हामी यसो हेऱ्यौँ। पूर्व बस स्ट्यान्ड थाहा छ?
यहाँ चाहिँ हाम्रो दाइको उ छ हाम्रो टक्लरमा।
यतै हो। ओहो बाइक खोइ?
बाइक देखाइदिइहाल्नु नि। बाइक हेर्नु त बेबाको यो साइसा ब्युटी एकाडेमी।
ए ऊ साइसा देखेँ मैले, बेबोको पार्लर देखेँ, साइसा ब्युटी पार्लर। ठ्याक्क तपाईँहरूले चाहिँ यो पूर्व बस स्ट्यान्ड छ नि, त्यहाँदेखि चाहिँ अपोजिटमा उतापट्टि चाहिँ हेर्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ। अनि हामी चाहिँ अब यता जाँदैछौँ ल गाइजहरू। मैले ऊ तपाईँहरूलाई म यहाँ जुम गरेर देखाइदिन्छु ल। साइसा ब्युटी पार्लर। फेरि मेरो मोबाइल के साह्रो हलेको होइन। हामी यो किन्नको लागि कहाँ कहाँबाट धायौँ है दाजु आज। आमामामा के अरे यसको नाम? छिनी।
छिनो छिनो
छिनो के गर्छ यसले?
यसले यो काठहरू बाँसहरू खोप्छ क्या, खोप्छ खोप्छ।
ठोक्छ? ए दुलो पार्छ।
तर
ओहो छिनी छिनी, तपाईँले छिनी भन्नुभएको रहेछ कि, मैले त चिनी पो सोधिरहेको।
बाइक कन्फ्युज भयो त यार,
के हो तपाईँको बाइक? यो सेम हो, सेम सेम सेम।
कस्तो कन्फ्युज हेर न। ल हेलमेट नहुनु भने त कुनमा चढ्थ्यो म?
तर होइन तपाईँको यता अलिक राम्रो छ, अलिक राम्रो छ, अलिक नयाँ छ अरे।
तर अलिक राम्रो छ
सेम सेम हेर्नु न ल गाइजहरू, सेम सेम बाइक हो। आमामा म भए त झुक्किन्थेँ होला, भरे मेरो त्यहाँ क्याफेबाट स्कुटी लाने बेला झुक्किन्छु होला एक त अर्काको। ल अब म चढ्छु होइन है, मलाई यहाँ चढ्नु यस्तो धौधौ पर्छ। ल चढेँ। अब यहाँ ब्युटी पार्लर हेर्दै हेर्दै जाने फेरि।
ल हेर साइसा ब्युटी पार्लर चाहिँ हेरेर चित्त बुझाउ ल। अहिले
अहिले त यही त हो। अब हामी चाहिँ यहाँ निस्किँदै पर्ने भयो होइन। यहाँ बेबोको बाइक देखेको थिएँ मैले चाहिँ, अनि दाइ जाउँ न हामी बरु एकचोटि भेटिदिउँ भनिवरी होइन। अनि ब्युटी पार्लर जाने बाटो चाहिँ यो रहेछ कि साथीहरू। अनि यसो अस्ति त भिडियो बनाउनु पाएन भेटेको, अब त्यही पनि आज चाहिँ यसो भिडियो बनाइदिउँ न भनेर होइन।
कपाल मिलाउँछु ल त्यसो अब।
मिलाउनु मिलाउनु तर हेन्सी नै हुनुहुन्छ यार तपाईँ त। बेबोको बाइक हेर्नु न गाइज कति राम्रो छ यिनीको बाइक। हामी त टक्क यहाँबाट जाँदैछौँ होइन। अस्ति मलाई सरप्राइज दिएको थियो, आज म यिनीहरूलाई सरप्राइज दिनु पऱ्यो है। यसो आमामा सास न बासु हुने रहेछ तर हिँड्दाखेरि चाहिँ। ओहो कोही छैन त्यहाँ।
कोही छैन?
ए उयो अघि माया दिदीको छोरासँग भेट्यौ?
हो कसरी थाहा भयो? कसरी थाहा भयो?
होइन, भेनाले भन्नुहुन्थ्यो, मैले फोन गरिरहेको थिएँ कि त्यहाँ, अनि ऊ त्यो धरानको बहिनी भेट भइरहेको थियो भन्दै हुनुहुन्थ्यो क्या। म त सोचेँ अहिले होइन, कुनै दिन अगाडि नै भएको थियो कि क्या हो भन्ने सोचेँ क्या।
यस्तो यस्तो
म त अहिले भएको भन्ने सोचेँ, अहिले तिमीलाई देख्दा चाहिँ अहिले चाहिँ हो रहेछ भन्ने। बस।
होइन बाइक देखेँ कि ठ्याक्कै त्यहाँ हालेर आएको थिएँ कि, अनि बाइक देखेँ अनि ल एक गीत छोडिदिउँ न ल भनेर आइ गर्दैन त्यता।
Hi
Again and again we are meet. अनि आज चाहिँ म
इङ्ग्लिस देखिरहेको थियो धराने राइडरहरूसँग माथि गएको हो।
हो, अनि म चाहिँ अहिले यहाँ साइसा ब्युटी पार्लरमा, किनभने उसको बाइक देखेको थिएँ बाहिर, अनि भुम भुम बाइक देखिसकेपछि त यति त गर्नै पऱ्यो होइन। अनि अहिले चाहिँ म कालो आइरहेको छु होला, अनि केही फरक पर्दैन, भरे इफेक्ट लगाएर गोरो भइहाल्छु। ह्यान्ड चाहिँ गरिदिउँ न त ल।
मुभिन हो क्या अब, कसम खाऊ यहाँ आएर मैले एकचोटि हेरेपछि सक्दैन क्या।
मुमिन जित्यो जित्यो केटीले जित्यो, आमामामा जित्यो। मेरो नाम के हो भन?
मुभिन हो। तिम्रो नाम त दिया हो नि।
देख्नुभयो? अनि बेबोलाई मेरो नाम थाहा भइसक्यो, तपाईँहरूलाई नाम थाहा नभयो भने चाहिँ मलाई कि सफारी भाइरल भनेर बोलाउनु पर्छ यार।
ए त्यसो पो भन्छ ऊ सफारी भाइरल
मान्छेले मलाई ओइ मलाई त हिजो सुन न, म बाइकमा गएर आएको मान्छेलाई पनि के भन्छ थाहा छ?
सफारी।
अँ तिमी सफारी ड्राइभर बहिनी होइन अरे। ला भोलिको दिनमा म कारमा हिँड्यो भने मलाई त सफारी ड्राइभरै भनेर चिन्नु हुने रहेछ यार। म
मलाई पनि त तिम्रो त चारो खोज्ने बहिनी
चारो गर्ने भन्छ रहेछ हो भन्छ यार।
एउटा यो पनि हाम्रो लागि ऊ हो क्या, एउटा ट्याग नै पाएकै हो क्या।
गाइज म त डाइरेक्ट भनिदिन्छु होइन, मलाई सफारी भन्नु कि साइकल भन्नु कि भटभटे भन्नु, I don't care, I don't care.
कम्फर्टेबल हुन्छ त्यसो गर्दा। अब
उहाँ हाँस्दैछन् मेरो इङ्ग्लिस सुनेर, जस मेरो इङ्ग्लिस सुनेर सबजना हाँस्छन्, त्यसै म खुसी होइन। अब अलिअलि त आइहाल्छ, किन बोल्नु, किन इङ्ग्लिस बोल्नु?
कहाँ हिँड्ने गरे खासमा?
म यहाँ खासमा चाहिँ ट्रेनिङ गर्न आएको यार, परेला।
किन लिन?
जसले चाहिँ अहिलेसम्म 24-24 वर्षमा ट्रेनिङ गरेको छैन, त्यो मान्छे आज आएर साइसा ब्युटी पार्लरमा परेर उखाल्दैछ। केवल भुत्ला उखाल्नको लागि आएको यार म साइसा ब्युटी पार्लर, साँच्चै भने हो।
साँच्चै हो। त्यो उयो हार्डवेयर कि सफ्टवेयर भन्दै थियो अघि भर्खरै, तिमीलाई नै भनेको।
तिम्रो हातबाट गरिदिउँ न दाइ। दाइ होइन, हार्डवेयर त हामी आएकै हो सामान लिनलाई,
होइन, त्यो लिँदा लिँदै उखाल्ने भनेर आएको।
उखाल्ने भनेर आएको कि बाइक देखेर।
उखाल्ने नउखाले यस्तो राम्रो छ।
अँ
यो लुक्समा सुहाउँदैन क्या होइन?
अब त झन् उखाल्दिनँ, अब त झन् उखाल्दिनँ, अब त झन् म बुढी भएर कपाल फुलो भने पनि
होइन, अब मान्छे बोइज जस्तो भइसकेपछि त्यही अनुसारको आफूले आफूलाई ट्रिट गर्नु परेन त।
बोय जस्तो। What is this?
मैले पहिला बोइज कट हुँदाखेरि मैले त आइब्रो उखाल्दिनँ थिएँ, जस्ट यस्तो लाइनिङ मात्रै दिन्थेँ।
कसले गर्दा उखालेको? नडाडी भन, कसले गर्दा?
अनि अहिले त कपाल चाहिँ राम्रो छ, ब्युटिफुल भएको छ, उखाल्नु परेन।
मा कसम यत्तिको चाहिँ हुनुपर्छ यार।
पहिला तिम्रो जस्तो कपाल हुँदाखेरि चाहिँ उखाल्दिनँ थिएँ, यस्तो धर्काहरू चाहिँ हान्थेँ क्या।
बेबो, ओ बेबो, बेबो, नराम्रो भन्नको लागि दुनियाँ छँदैछ नि, आफ्नो बारेमा राम्रो त आफै भन्नुपर्छ कि कसो हो?
हो, म त त्यही त गरेर हुन्छु म।
सही हो। तर उसले भनिसक्यो कि म यति राम्री छु अरे कि मैले परेलाई उखाल्नु पर्दैन अरे, म यो जिन्दगीभरि भुत्ला नउखालिकन बस्छु अब कसम।
होइन, कपाल भोलिको दिनमा तिमीले कपाल लामो बनायो भने यतिको थाइकटै भयो भने त उखाल्नु।
तै पनि म गर्दिनँ यार, लामो कपाल भएको फोटो देखाउँछु कि म तिमीलाई सेक्रीमा, सुन न, म तिमीलाई सेक्रीमा अहिले मेरो लामो कपाल भएको अर्को फोनमा छ कि फोटो देखाउँछु सेक्रीमा, तर पनि म त्यतिखेर पनि उखालिन्थेँ, पछि पनि उखाल्दिनँ।
त्यतिखेर मै आएर गरिदिन्छु, मलाई नै आउँछ उखाल्न। त्यतिखेर तिमी सानै थियौ नि त, अहिले पो यतिको भयो त।
होइन यार, म सानै थिइनँ यार। किन पैसा आउनेलाई त 13-14 वर्षदेखि नै पैसा आउँछ त, 13-14 वर्ष, अहिले त 9 वर्षका उमेरका केटाकेटीहरूले उखाल्न आउँछ, यहाँ आउँछ आउँथ्यो भन त।
त्यतिखेर उखाल्नु हुँदैन है।
अहिले त केटी मात्रै होइन, केटाहरू पनि उखाल्न आउँछन् यार।
केटाहरूले गर्छ त ह्यान्डसम देखिन्छ,
यहाँ उसलाई बेबोलाई हेर्न मात्रै आउँछन् थिए केटाहरू, मलाई थाहा छ कि हो, नाटक नपार्नु।
केटालाई सर्भिस छैन क्या हाम्रोमा।
हाम्रो बेबो म्याम चाहिँ यहाँ बस्नु भएको छ होइन।
म्यामले चलाइरहनु भएको छ, भइसक्यो होला त्यहाँबाट।
अनि पुरा यिनीको यो के अरे पार्लर चाहिँ यस्तो घुम्दिनँ मन लाग्यो कि मलाई, त्यही भएर घुम्दैछु कि। तर सबजना यहाँ सिक्ने सिकाउनेहरू हुँदो रहेछ, एकदम खुसी लाग्यो।
हेलो गाइस, हामी चाहिँ यहाँ मसाजको लागि
हेलो गाइस, कहाँ देखेँ देखेँ जस्तो लाग्यो मैले होला, के हो नाम? टिकटकमा लाइभ देखेको होला मैले होला। आयुष भाइ पनि यहीँनिर ट्रेनिङ लिँदो रहेछ, कस्तो लागिरहेछ त अनि? दामी लागिरहेछ। आमा यस्तो मसाज पाएपछि त दामी भइहाल्छ नि होइन। यता सेल्फ मेकअप गर्दै हुनुहुन्छ। अनि अब कसको हात हो नि यो, कसको हात हो यो? गाइस मैले हात देखेँ अरे क्या, तर हेर्नु न मेरो भन्दा सेतो रहेछ यार, यही दुःख लाग्यो। ल अब यो चाहिँ कहाँसम्म छ थाहा छैन होइन, म चाहिँ सुइक्की सुई भिडियो बनाउँदै हिँड्दैछु, डर लाग्यो है माइलर। ए यता त टोइलेट पो रहेछ तेरिका, बल्ल बल्ल टोइलेटतिर पो छिरी पठाएछु। अब जे होस् राम्रो छ बेबोको Saisa beauty parlour training centre होइन, ट्रेनिङ चाहिँ धेरै राम्रो मैले सुनेको छु है। पछि तपाईँहरू पनि ब्युटी पार्लर सिक्ने भने चाहिँ आउँदा हुन्छ। हुन त मैले के प्रमोसन गरिदिइराख्नु होइन, ऊ आफै मान्छे डेन्जर हो।
जहाँ पाइ त्यही राख्दा बिर्सिदिन भनेर।
यसरी खलखल भएर बसिरहेको छु यहाँनिर बेबोको सोफाको अगाडि, सोफाको अगाडि। हेर्नु यहाँ बेबोले चस्मा लगाएको भ्लग आयो कि आएन, तपाईँले हेर्नुभएको होइन भन्दा हेर्नुभयो होला नि होइन। यिनीको आँखामा बेबो के पलाएको अरे, आँखामा के भएको अरे?
ए मेरो यहाँ आँखामा मासु पलायो फुल्यो क्या।
हेर्नु त, अहिले कुखुराको मासु भात गरेको बेला यता चाहिँ मासु पलाएछ भने कस्तो गाह्रो भयो।
त्यो के भन्छ, तिमी पनि त्यो अघिको कालो चस्मा दिनकै लाउँदै हिँड है, नत्र पाप होला तिम्रो पनि।
अब यति बेबोले भनेको छ कि अब म यो कालो चस्मा छ नि राति सुत्दा पनि छोड्दिनँ नि फेरि म, किनकि दिया हो नि फेरि सक्छ त कसैले सक्दैन नि फेरि होइन। हेर्नु हाँसेको स्माइल त फेरि बेबोको स्माइल त फेरि दियाको स्माइल पनि थप खान्छ क्या, कस्तो भनेको।
मासु खाने।
मासु खाने र तिम्रो आँखा भएको मासु कसले खान्छ? अझ होस् हाम्रो
यो आँखाको मासु निकालेर सेकुवा बनाइदिन्छु, सबलाई सेकुवा बनाएर बाँडिदिन्छु।
प्लिज छ्या प्लिज छ्या, तिम्रो इति त छ, इतिले को कसलाई पुग्छ, तिम्रो दाँतमै अड्किन्छ। तर जे होस् हाम्रो बेबोको बिचरा आँखा कमजोर भएछ, अब धेरै मोबाइल हेर्छ नि त यो अहिले पनि।
आँखा कमजोर होइन, पावर त छैन चस्मामा। स्क्रिन टाइम, स्क्रिन खै के भन्दा चाहिँ मोबाइलहरू हेर्नु होला कि लाइक भ्युज हो कि सब्सक्राइबर हो।
स्क्रिन टाइम वाचिङ टाइम होला 4000 वाचिङ टाइम, 4000 वाचिङ टाइम। ओइ मेरो 4000 वाचिङ टाइम पुग्नुपर्ने छ, 2000 सब्सक्राइबर त पुगिसक्यो कि।
लो मैले यो चस्मा लाएर हेरिदिन्छु ल्याउ यहाँ।
ल गाइज सबले युट्युब च्यानल सब्सक्राइब हानिदिनु है ल, बेबोको नाममा अरे नेक्स्ट लेभल अफ ब्ल्याकमेल। ए पुकुली अहिले ह्यान्डसेक गरिदिउँ न त, पुकुली होइन, हो कि पुकुली हो नि होइन, पुकुली त ठुली भएछ, अब त सानी ठुली भयो।
अघि बनाएको
बाई बाई। ल सबजना यहाँ सिक्दैछन् नि त, त्यो भएर हाम्रो बेबो म्याडम चाहिँ यहाँ बस्दाखेरि चाहिँ एकदम सोलिड लाग्छ होइन। ठ्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पूर्वको बस स्ट्यान्ड यसकै अपोजिटमा छ होइन। क्या गरौँ गरिब होइन हम, त्यो कारणले गर्दा मोबाइलले घरिघरि फोकसै हान्दैन त लु। अनि तपाईँहरू आउनु सक्नुहुन्छ, यहाँ चाहिँ सेकेन्ड फ्लोरमा छ, यो चाहिँ खत्रै छ। अनि बिचरा अब बेबोको चाहिँ आँखामा मासु पलाएछ होइन, गेट वेल सुन भन्नुपर्छ बेबोलाई चाहिँ। अब धेरै मोबाइल हेर्छ नि त, त्यो भएर मासु पलाएको होला कि, अब बिस्तारै बिस्तारै निको भइहाल्छ। अनि मलाई यो चस्मा कहाँ गयो मेरो चस्मा, चस्मा लगाउनु भन्दै थियो, अब यस्तो घाम छ चस्मा त लाउनुपर्छ नि यार, चस्मा लगायो भने त आँखाको गेडासेडै निस्किन्छ नि फेरि होइन।
अँ
म क्या कुरा सुनिदिइरहेको रहेछ छेउमा आएर अँ भन्दै। ल अब मेरो दाइ चाहिँ बाहिर जानुभएको छ, कतिखेर आउनुहुन्छ, मलाई बेबोको हातमा छोडिदिएर जानुभएको छ। बेबो याहु, बेबोको पार्लरमा मेरो पनि फ्यानहरू आइपुगे, मेरो पनि भिडियो हेर्नु हुँदो रहेछ उहाँहरूले।
आऊ बहिनी,
बेबो लजाएर टाप हानि यिनीहरू क्या, लजाउनु पऱ्यो नि, यिनी लजाउँछिन्। अनि यहाँ चाहिँ ट्रेनिङ गर्न आउनुभएको अरे कि मैले ट्रेनिङ त बहाना हो, बेबोलाई हेर्ने चाहना भनेको हो भन्दै थियो, अहिले पनि हो नै भन्छन्। बेबोलाई हेर्न मात्रै भए पनि बेबोले भनेको कुरा सत्य रहेछ अरे, केटा भन्दा पनि केटी नै धेरै आउँदो रहेछ।
केटा आएर यहाँ कामै छैन अनि यहाँ केटाको केही हुँदैन अनि।
त्यही त सर्भिसै हुँदैन।
ए मलाई फेरि को आएछ भने फेरि हेलो आऊ आऊ बस भनिदिनु लाग्थ्यो फेरि।
आमा। सो गाइज अब चाहिँ हामी जाने हो। अनि बेबोसँग फेरि पनि अगेन अगेन भेटेर खुसी लाग्यो मेरो बेबीलाई।
आइदियो पाइला टेकिदियो मेरो पार्लरमा, खुसी लाग्यो।
नाटक फेरि यसको नाटक कम्ता हुन्छ, नाटक अनुहार कम्ता हाँसेर खपिसक्नु छैन। ए उलाही मेरा जिया आयो बहिनीहरूलाई नि बाई बाई। अब हामी लाने हो। अनि दाइ पनि आइसक्नुभयो। सो बेबी बस ल, के गर्नु, छोडेर जानु त मनै छैन, त्यही पनि अब छोडेर जानै पर्यो, आँसु पनि आउँदैन, के गर्नु अन्त उसैको भ्लग हेरेर यस्तो नाटक पार्छ नि बुढाको अगाडि। आबी सक्छ त कसैले सक्दैन नि फेरि फेरि। आम्मामामा, ल बाई बाई बेबो।
चाहिँ बेबोलाई टी गार्डनमा बोलाइसकेको छु।
कस्तो कस्तो नोटिस आयो क्या, मैले झन्डै निला मेरो मोबाइल नै छोडेर गएछु। बाई बाई बेबो। नाटक होइन, ओभर एक्टिङ कि त किरा अनि किरा कस्तो भनेको। अब हामी चाहिँ साइसा ब्युटी पार्लर छोडेर जाँदैछु। अनि म चाहिँ जुत्ता लाउँछु ल, जुत्ता यहीँ बाहिर खोल्नुपर्छ नि त यिनीकोमा आउँदा। ला मेरो जुत्ता चाहिँ के हो गाई, एउटा त हेर्नु त, एउटा त पाकिस्तानमा एउटा इन्डियामा भने जस्तै, एउटा यता एउटा उता गएछ। कुन चाहिँले लात्ती हानेको, म त्यसलाई नाटक गर्छु नि, नाटक नच्याएको नच्याएको। ल बाई बाई गाइज। अब म यहाँबाट दुई तले माथि रहेछ। म मोटो मान्छेको बारेमा केही नसोचिकन खोलेको रहेछ यो ब्युटी पार्लर। म मोटोलाई कम्ता गाह्रो भयो, कम्ता गाह्रो भयो बेबो, मुटु फ्याट फ्याट, भुँडी फ्याट फ्याट भयो मेरो। अनि यो भाइलाई चाहिँ मैले होइन लाइभमा देखिरहेको थिएँ, हेर मस्केको, हेर मस्केको मस्केको, हेर न ह्यान्डसम ह्यान्डसम केटा ह्यान्डसम चाहिँ यहाँ आउनु पऱ्यो क्या। ल बाई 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 अनिस भाइ। जे होस् बेबोको बाइक हेरेको भरमा बेबो छ भनेर सोचेर हामी माथि गयौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ माथिबाट तल आइसक्यौँ। अब चाहिँ हाम्रो कार्यक्रम छ, त्यो कार्यक्रम मिटिङतिर कताबाट राम्रो आउँछ, यताबाट आउँछ होला नि। अब चाहिँ म मेरो मिटिङतिर जान्छु होइन, अलरेडी 4 बज्न आँटिसक्यो, 4 बजिसकेछ। त्यो भएको कारणले मिटिङमा जान्छु। अनि मेरो मिटिङ सकाएर छिटो घर जानुपर्छ, किनकि तराराको जङ्गलमा राति हुँदा मलाई लास्ट डर लाग्छ है गाइजहरू। ल अब बाइकमा चढ्ने हो हामी। अनि तर साँच्चीकैको भन्नुपर्दाखेरि होइन, म के सोचेर हिँडेको थिएँ के भयो, मैले कहिले पनि मतलब यस्तो सोचेको थिइनँ कि म बेबोको पार्लर जान्छु, बेबोलाई भेट्छु यताउति, त्यस्तो केही पनि नसोचिकन हिँडेको क्या आज चाहिँ। तर एकदम खुसी लाग्छ, किनभने बेबो भनेको चाहिँ एउटा मेरो आइडलै हो होइन। उसलाई चाहिँ जति मैले भेट्यो त्यति नै खुसी लाग्छ कि मलाई। त्यो होइन कि फर्स्ट भेटमा चाहिँ पुरै माथि पुग्ने अनि सेकेन्ड थर्ड हुँदै जाँदा चाहिँ कम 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 हुने त्यस्तो चाहिँ छैन होइन। मैले जतिचोटि भेट्छु मेरो अनुहारमा त्यही एक्साइटमेन्ट, त्यही खुसी चाहिँ फेरि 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 आउँछ क्या। उनले पनि भन्छन् कि हामी के फर्स्ट टाइम भेट्यो हो र यस्तो भएको भन्छन्, तर फर्स्ट टाइम सेकेन्ड टाइम त्यस्तो टाइपको चाहिँ होइन। तर मेरो अब आदतै त्यस्तो छ, म मान्छे नै त्यस्तो छु कि मैले कसैलाई यस्तो सम्मान गरेको छु भने, कसैलाई यस्तो मानेको छु भने चाहिँ जतिचोटि भेटेँ नि त्यही रेस्पेक्ट सेम हुन्छ, माया सेम हुन्छ, गर्ने इज्जत त्यो के भन्ने सबै त्यही हुन्छ होइन। अनि अहिले चाहिँ हामी यो इटहरीको नगरपालिका होला मलाई त्यस्तो लाग्यो होइन, इटहरीको नगरपालिका छेउछाउतिर आइपुग्यौँ, किनभने हाम्रो मौसम सर फेला पर्नु भएन, हराउनु भयो।
सूचना सूचना सूचना
अम्बो अम्बो यस्तो त नगर्नु न हौ, कन्टेन्टहरू क्या
गर्नुपर्ने चाहिँ आइरहेको छ, तर भयो।
आयो कस्तो हौ है, मुटु ढुकढुक कलेजा फ्याटफ्याट भयो मेरो त। सूचना सूचना सूचना, हाम्रो ह्यान्डसम मौसम सर हराउनु भएको सूचना।
मौसम हराएको सूचना।
अलि अलि कस्तो अलि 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 दाइले त मेरो
ए ह्यान्डसम चाहिँ नथाप्देऊ न, छैन अरे आमा।
ह्यान्डसम बिना नै मौसम सर मात्रै भन्नु
ह्यान्डसम चाहिँ नथाप है मौसममा ल।
होइन, ह्यान्डसमै हुनुहुन्छ बिचरा हाम्रो सर, हाम्रो मौसम सर ह्यान्डसम हुनुहुन्छ नि होइन सर? भ्लग हेर्दै हुन्छ भन्दा थाहा पाइसक्नु होला ह्यान्डसमै हुनुहुन्छ भनेर होइन। अर्को कुरा चाहिँ के हो भने म यसरी गल्ली गल्ली चाहिँ कहिले डुलेको छुइनँ कि इटहरीको, आज जस बाइकले मजाले डुल्न पाएँ क्या। आमामामामामामा गाँठे झन् छिटो छिटो गरेर घर फर्किनुपर्छ मलाई भयो गाइस। त्यो तराराको जङ्गलमा मलाई यस्तो डर लाग्छ, यस्तो अस्ति पनि यस्तो डर थुरथुर हुँदै गएको म, घरिको पाउजु कराउँछ, घरिको के कराउँछ, घरिको के कराउँछ। म माने मेरो हनुमान चालिसा भन्दै भन्दै हिँडेको है म त, यस्तो डर लागेर। राति फेरि कस्तो त्यो पोलहरू एउटा बत्ती छैन, त्यो तराराको जङ्गल, त्यहाँ धरान जाने बाटोको त्यो जङ्गलमा चाहिँ त्यो पोलहरूमा चाहिँ बत्ती हाल्नु पर्यो है सरकार, हामीलाई साह्रै गाह्रो भयो, डर लागेर है। यहाँ मेरो डाई हार्ट फ्यान हुनुहुन्छ, अनि उहाँसँग म स्कुटीमा आएँ होइन। अनि हामी चाहिँ टक्क पारेर यहाँनिर यो हाम्रो जहाँ हाम्रो मिटिङ हुने हो त्यहाँनिर चाहिँ आइपुगेँ। अनि यतिकै भन्नु पर्ला होइन, के भन्ने अब मेरो छेउमा यहाँ उहाँ आउनु भएको थियो, मलाई लाज लाग्यो त्यही भनेर। अनि जे होस् यहाँ मौसम सर आइपुग्नु भएको छैन, एकचोटि यो पक्रिदिनुहुन्छ हजुर।
लजावती हो नि त।
लजावती हो, ए लजाएको साँच्चै लजाउनु हुँदो रहेछ नि। अनि हाम्रो मौसम सरले चाहिँ धोका दिनुभयो, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। मेरो आँखामा फेरि के छिटो छिटो कस्तो यो धेरै स्कुटी कुदायो भने चाहिँ यस्तो हुन्छ क्या, गरिब हुने लक्षण हो के, गरिब हुने सवारीमा हिँड्दा के हुँदैन, स्कुटीमा हिँड्यो कि। अनि हामी यो लुनार IT solution भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ दाईहरूको अफिस हो नि त। अनि हाम्रो मौसम सरले गर्दाखेरि चाहिँ हामी कता कता कुद्नु पऱ्यो, कता कता कुद्नु पऱ्यो होइन। अब हेरौँ दाई कतिखेर आउनुहुन्छ अनि हाम्रो काम कहिले तमाम हुन्छ। अनि म धरान जानु मलाई अघि पनि भनिसकेँ होइन, मलाई राति भएपछि त्यो तराराको जङ्गलमा बत्ती नभएर यस्तो डर लाग्छ, मेरो यो यहाँको मुटु यहाँ निस्किन्छ क्या साँच्ची भनेको। अब हेरौँ कतिखेर आउनुहुन्छ। यति मौसम सर तपाईँको 15 मिनट त कसम मैले थाहा पाएँ कि अबदेखि हेर्नु न म 2 घन्टा लाउनु,
2 घन्टा 15 मिनट भनेको 2 घन्टा मौसम भाइको, 15 मिनट 2 घन्टा हो नि।
2 घन्टा हो मौसम दाइको के अरे। फाइनली हाम्रो यहाँ मौसम सर आउनुभयो, तपाईँहरू देख्न सक्नुहुन्छ।
15 मिनटको 2 घन्टा।
आम्मामामामामामा मौसम सरसँग म अब इन्ट्रोडक्सन कार्यक्रम गर्छु कि। अब उहाँहरू चाहिँ यहाँदेखि छुट्दै हुनुहुन्छ होइन हाम्रो दाईसँग।
बाई बाई, हामीले चाहिँ मौसमलाई ह्यान्डओभर गरेर दियालाई हामी चाहिँ निस्किँदैछौँ।
दाई चाहिँ अहिले एकछिनमा आउनुहुन्छ। अब म चाहिँ यहाँभित्र जानुपर्ने भयो हाम्रो मौसम सरसँग, अनि उहाँहरू चाहिँ अब जानुहुन्छ।
हामी चाँडै भेट्नुपर्छ। बाई
बाई बाई, अब नेक्स्ट टाइम ल फेरि, ल बाई बाई, टी गार्डनमा भेटौँला।
बाई।
सर हाई गरिदिनु न त अब मेरो लङ भ्लगमा तपाईँलाई स्वागत छ।
लङ भ्लग नै हो।
युट्युबमै जाने भ्लग हो होइन, तर 15 मिनट चाहिँ आम्मामा मौसम सरको 15 मिनटले त आज मलाई 2 घन्टा झन्डै 2 घन्टाभन्दा पनि बेसी नै पो उभ्यायो त। 2:30 बजी म यहाँ आएको अनि अहिले 5 बजिसक्यो, 2.5 घन्टा अब 3 घन्टा पो हुन्छ।
एकदमै सहरी
फाइनली अब एकछिन माथि जाऊँ न तत्कालमा, यहाँ मिटिङ हुँदै रहेछ कि त्यही भनेर। ल गाइस अब मिटिङमा के के कुरा हुन्छ हेरौँला है। सफारी यात्री
प्ले स्टोरमा आउँदैछ, तर अहिले चाहिँ हामीले वेब बेसबाट टेस्टिङहरू चाहिँ सुरु गरेका छौँ। बिकेम the first user अथवा एक्सपिरियन्स लिन सक्नुहुन्छ, त्यो फर्स्ट एक्सेस भनेर, युजर एक्सेस भनेर त्यसरी डाउनलोड गर्दा अलिक सहज होला कि जस्तो लाग्छ।
अब यो हाम्रो डाउनलोड हो, त्यसमा चाहिँ हामीले के गर्नु
प्ले स्टोरबाटै डाउनलोड गर्ने गरीको प्रोसेसमा चाहिँ हाम्रो काम भइरहेको छ। अहिले तत्कालै चलाउँदै गर्नको लागि चाहिँ हाम्रो वेबसाइटबाटै डाउनलोड गर्न मिल्ने गरीको व्यवस्था मिलाइएको छ।
यो अहिले भर्खर डाउनलोड गर्नुभएको मैले पठाएकोबाट।
अहिले भर्खर डाउनलोड गर्नु हो
गरेपछि तपाईँको।
अनि भइसक्यो।
ल अब यति गरेपछि तपाईँले राइड अब जान सक्नुहुन्छ। यहाँबाट नेभिगेट गरेर डाइरेक्ट अब कतिपय एपहरूमा अब कोही कोही बेला राउटहरू मजाले
ल हाम्रो चाहिँ मिटिङ सकिसक्यो अनि हाम्रो मामा हुनुहुन्छ। अब चाहिँ हाम्रो मामाले गाडी कुदाउँदै हुनुहुन्छ अनि मौसम सर, हाम्रो अर्को सर अनि म चाहिँ यो सफारीमा बसेर राइड गर्न लाग्दैछु। जहिले सफारी म कुदाउँछु, आज हाम्रो मामाले कुदाएको सफारीमा बसिदिउँ न होइन। अनि हामी चाहिँ अनलाइन गर्दैछौँ है होइन सर।
हजुर
सफारी यात्रीबाट चाहिँ हामीले यहाँ अनलाइन गरेको, अनलाइन बुक गरेको। तपाईँहरूले पनि छिट्टै यो एप्सको फाइदा लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले धैर्य गर्नुपर्ने हुन्छ, पर्खिनुपर्ने हुन्छ, प्रतीक्षा गर्नुपर्ने हुन्छ, के भन्दा बुझ्नुहुन्छ, वेट गर्नुपर्ने हुन्छ है। अब उहाँले चाहिँ अर्डर गर्दै हुनुहुन्छ सफारी, अनि उहाँले चाहिँ डिजर्भ गर्नुहुन्छ। त्यसपछि उहाँको म्यासेज जान्छ अनि त्यसपछि चाहिँ हामी यहाँ बसेर सरर कुद्ने हो। ल हाम्रो चाहिँ अब यहाँबाट चाहिँ हामीले अनलाइन बुक गर्दैछौँ, एकचोटि गरेर देखाइदिनु होला सर। अनि अब चाहिँ हामी कहाँ जाने ट्याक्क पारेर हामी कहाँ छौँ कहाँ जाने भन्ने कुरा यहाँ आउँछ होइन। यो अहिले हामी भएको लोकेसन है सर, अहिले हामी यहाँ छौँ भनेर चाहिँ यहाँ देखाइरहेको छ लोकेसनले चाहिँ।
हजुर, हामी अहिले भएको छ। ल हामी लालीमाना जाने,
अनि ल यहाँ चाहिँ उहाँले ओके डन गरिसक्नुभयो। अनि हजुर 3जना जाँदैछौँ, त्यो भएर तिनवटा सिट चाहिँ हामीले बुक गऱ्यौँ।
हामी तिनजना जाँदैछौँ, त्यही भएर।
सफारीमा त अब तपाईँलाई थाहा छ होला 4जनासम्म। अनि उहाँले चाहिँ अहिले अब यहाँ पैसा हाल्दै हुन्छ है कति दिने
हजुर, यहाँ 150 रुपियाँ कोटा देखाइरहेको छ तिनजनाको।
हो।
अब हामीले यहाँबाट आफूले नेगोसिएट गरेर मानिलियो हामी अब 100 रुपियाँमा जानु मन लाग्यो अरे। यो चाहिँ 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर उ गर्ने सर्च गर्ने रेडियस हो।
ल अब यहाँबाट चाहिँ म्यासेज कहाँ आउँछ त, हाम्रो मामाकोमा आइपुग्छ।
यसले खोज्दैछ। ओ आइपुग्यो।
ऊ नोटिफिकेसन पनि आइसक्यो। ऊ नोटिफिकेसन आइसकेपछि चाहिँ त्यहाँ ट्याप्प त्यहाँ थिच्नुपर्ने हुन्छ, त्यहाँ टच गर्नुपर्ने हुन्छ अनि एक्सेप्ट गर्नुपर्ने हुन्छ।
ल ट्याप्प थिच्नु म्याम। हजुर, एक्सेप्ट गर्नु।
किन एक्सेप्ट गर्नुभयो भने उहाँलाई चाहिँ 100 रुपियाँमा पोसाउँछ, त्यो भएर चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो। उहाँले रिजेक्ट पनि गर्न सक्नुहुन्छ है। अनि त्यहाँबाट एक्सेप्ट भइसकेपछि यहाँ आउँछ अनि उहाँले पनि अब यहाँ एक्सेप्ट गर्नुहुन्छ।
यहाँ पनि एक्सेप्ट भइसकेपछि अब यहाँनिर कन्फर्मेसन कोड आयो।
ल आइपुग्यो।
ल टक्कसँगले यहाँनिर पनि आइसक्यो, प्यासेन्जरले एक्सेप्ट गर्यो भनेर।
ल आइएम हेर्न थिच्नु
अनि I'm here गर्नुभयो उहाँले चाहिँ। उहाँले I'm here चाहिँ किन गर्नुभयो भने म यहाँ आइपुगेँ भनेर।
ल 55
यहाँ ओटिपी आयो, यो ओटिपी चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ, उहाँले नम्बर हाल्नुपर्ने हुन्छ।
यो नम्बर 3 5। ल यहाँ स्टार्ट राइड गर्नु।
ल
ल
ल हाम्रो चाहिँ अब राइड स्टार्ट भइसकेको छ, तपाईँहरूलाई थाहा छ कि छैन होइन। यहाँबाट यहाँ ओपिटी आयो, यहाँ ओपिटी आएको नम्बर चाहिँ उहाँलाई भनिदिनु भयो र उहाँले I'm here गरेर चाहिँ अब यो गाडी चाहिँ स्टार्ट हुन आँटेको छ। अनि अब हामी चाहिँ 100 रुपियाँमा 3जना राइड गर्न जाँदैछौँ इटहरीमा। तपाईँहरू एक्साइटेड हुनुहुन्छ? सर कतिको एक्साइटेड हुनुहुन्छ त तपाईँ?
हजुर एकदमै धेरै
फर्स्ट टाइम है आज हामी यसरी।
हजुर यसरी रिभ्यू गर्न मिल्छ ड्राइभरको हो।
हजुर
जस्तै तपाईँहरूले दिया म्यामसँग जानुभएको थियो नि, दिया म्यामलाई अब 5 स्टार रेटिङ दिएर यहाँनिर यसरी यहाँनिर भन्न सक्नुहुन्छ, दिया म्याम thank you भनेर हामीले यसरी सबमिट गर्न सकिन्छ। ल सरलगसँग अब
ल है साथीहरू, मलाई पनि 5 रेटिङ दिनुपर्ने हुन्छ तपाईँहरूले। म पनि धरानमा अब सफारी यात्री लिएर आउँदैछु, सो थाहा पाइसक्नुभयो होला तपाईँहरूले होइन।
हुन्छ
अनि अब चाहिँ हामी जाउँ होला राइडिङतिर। अब बसौँ बसौँ बसौँ। उहाँहरूको बाइक छ, बाइकमा आउनुहुन्छ, हामी चाहिँ सफारीमा जान्छौँ किनभने हामीले 3जनाको भाडा दिएको छौँ नि त, 5जना बस्न मिल्दैन नि त होइन हाम्रो इटहरीमा। ल हामी चाहिँ लाग्यो है अब। ल सफारीमा बसेर यसरी सरर हावा खान त यति मजा आउँछ, यति मजा आउँछ। स्कुटीमा बस्दा के मजा आउँछ, बाइकमा बस्दा के मजा आउँछ, त्यति मजा त सफारीमा बस्दा मात्रै आउँछ क्या। धरानमा पो बाटो नराम्रो छ, उफारेर थेचारेर पछारेर गर्छ। इटहरीको बाटो त हाय हाय कति राम्रो छ हेर्नु न। अनि फेरि आज हट्या रहेछ क्या, अहिले भर्खर थाहा पाएको मैले होइन। आज के आइतबार है, आइतबार चाहिँ इटहरीमा हट्या लाग्दो रहेछ क्या गाइजहरू।
हजुर
जस नयाँ कुरा थाहा पाउन पाएँ मैले चाहिँ।
लोकेसन पनि हेर्दै गर्नु न, कहाँ पुग्यो हामी?
लोकेसन पनि हेर्नु पर्यो, लोकेसन पनि देखाउँछ है बाई the way हाम्रो त्यहाँ चाहिँ।
राइड कम्प्लिट गरिसक्यो मैले राइड कम्प्लिट गरिसकेँ अहिले।
तर हामी चाहिँ अब जाँदैछौँ।
हामी
तपाईँहरूलाई पनि होइन यसरी सफारी भनेको टाइममा आउँदैन, तपाईँहरूलाई चाहिएको बेला भनेको बेला सफारी नै भेट्दैन भने चाहिँ तपाईँहरूले आजै सफारी यात्री चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ।
हजुर
फ्रीमा हौ यो एप्स त, फ्रीमा। लु हेर्नु त, फ्रीमा त आजकल मान्छेले भाषण पनि दिँदैनन्, त्यस्तो बेलामा हामीले फ्रीमा एप्स चलाउनु पाइरहेको छौँ। अनि के चाहियो तपाईँहरूलाई? अनि कि गाइज अब हाम्रो चाहिँ अलिअलि यहाँ सुटिङहरू सकिसकेको छ। अनि सुटिङ सकेर चाहिँ हामी टक्कसँगले यहाँ टी गार्डन आइपुग्यौँ। अनि के रहेछ त यो खासमा टी गार्डन भनेको? टी अरे टी भनेको त चिया होला, गार्डन भनेको त के हो? अब उहाँसँग नै हामी सोधेर भनौँ न त। ल hello hello, अनि टी गार्डन भनेको चाहिँ के हो सर?
Hello miss Diya, tea garden भनेको चाहिँ इटहरीको क्यापिटल सिटी हो तपाईँहरूको लागि है।
हे इटहरीको क्यापिटल सिटी के भन्नुहुन्छ हौ दाइले त? लु क्यापिटल सिटी भन्नुहुन्छ, इटहरीमा नि क्यापिटल सिटी?
जेनजीहरूको लागि क्यापिटल सिटी हो।
जेनजीहरूको लागि क्यापिटल सिटी हो, प्लस चियाको क्यापिटल सिटी चाहिँ टी गार्डन हो है।
म तपाईँहरूलाई सरल भाषामा भनिदिन्छु, तपाईँहरू कोही साथीसँग फ्यामिलीसँग कतै गएर यसो चिया पिउँ भन्ने ठाउँ भेट्नु भएको छैन भने इटहरीमा बसेर तपाईँहरू हाम्रो टी गार्डनमा आउन सक्नुहुन्छ होइन?
हामी चाँडै नै टी गार्डन ओपन गर्दैछौँ।
एभ्री फ्राइडे हाम्रो फ्राइडे नाइट चाहिँ यहाँनिर सानो एउटा म्युजिक सेसन हुन्छ इटहरीमा, सायद हाम्रो लागि पहिलोपल्ट नै होला। अनि त्यसमा तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। फुड एकदमै मिठो रहनेछ भन्ने यो बाचा चाहिँ म अनिसजीसँग गर्न चाहन्छु। र हाम्रो यो ओभरअल एम्बियन्स भ्यू जति पनि कुराहरूलाई लिएर छ एकदमै ग्रिनेरी। अनि तपाईँ इटहरीमा होइन, तपाईँलाई भेडेटारमा नि होइन, तपाईँलाई यो टोखामा छु जस्तो लाग्छ कि।
ओहो, यति भनिसकेपछि त अब म पनि के सोच्दैछु भने इटहरीमा आएर कुनै मिटिङ गर्नु पर्यो भने टी गार्डनलाई नै म चुज गर्नेछु। मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ अबदेखि टी गार्डन। तपाईँहरूको चाहिँ के छ विचार एकचोटि कमेन्ट गर्नु होला। ल धन्यवाद।
दिपेन दालाई पनि देखाइदिनु न।
ल सब कुरा डेन्जर बवाल बवाल छ होइन एकदम। यहाँ चाहिँ तपाईँको यहाँको चाहिँ मलाई के ठिक लाग्यो भने यहाँ चाहिँ धेरै नोइजहरू पनि नहुने, गाडीको हो हल्ला पापा पुपु पनि नहुने, एकदम शान्त छ अहिले नै। पछि अब झ्याल ढोका सोका लगाइसकेपछि माथि छट छट लगाइसकेपछि झन् कति शान्त हुने हो। म चाहिँ आउँछु, तपाईँहरू पनि आउनु होला है।
दिया म्याम अनि
सबै कुराहरू चाहिँ सकेर एडभर्टाइजिङदेखि लिएर हरेक कुराहरू चाहिँ सकेर एकछिन टी गार्डनहरू पनि निस्केर चाहिँ अब चाहिँ हामी खाजा खानातिर लाग्दैछौँ। अनि खाजा खाइसकेपछि चाहिँ म धरानतिर लाग्छु होइन। तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ हाम्रो मौसम सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ होइन। अनि त्यो भएर चाहिँ अनि अहिले चाहिँ मौसम पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो डेन्जर कालो कालो भइसक्यो, पानी पर्ला पर्ला जस्तो भइसक्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ
तिनजना एउटै साइजको अरे।
म अग्लो छु नि हौ सर, म अग्लो छु नि सर, अग्लो छु नि हौ, अग्लो छु नि। हेर्नु त मेरो हाइट त यहाँ माँ मुझे गलत इस्तेमाल कर रहे माँ।
भएको कारणले गर्दाखेरि चाहिँ अब हामी खाजा खाएर चाहिँ टक्कसँगले धरान जान्छौँ। मेरो फोनमा चाहिँ चार्ज फाक भइसकेको छ होइन, अब फोन पनि चार्ज हान्नु पर्ला। म चाहिँ अहिले कहाँ आइपुगेँ भने भ्लग गर्ने चक्करमा चाहिँ हामीलाई मौसम सरले चाहिँ उहाँ दाइकोमा ल्याउनु भएको छ। अनि यहाँभित्र यस्तो छिरेको मात्रै थिएँ, आमा म त कहाँ हराएर सब मेरो, सब मेरो, अब सब मेरो होइन मौसम सर हो कि होइन?
पनि तपाईँको
अब मैले यो इभिल आइसको माला मनपर्छ भनेको ल लगाइदिँदै हुनुहुन्छ है। Oh my God, ल्या आहा, यहाँ हेर्नु न इभिल आइसको चाहिँ म छिर्ने बित्तिकै अघि देखेको थिएँ कि, अनि अम्बो कस्तो देख्यो अब कस्तो देख्यो गाइस, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त, यसो कमेन्ट भनिदिनुहोस् है
कस्तो लाग्यो?
वेबमा आइसक्यो, म्यामले इन्स्टल गर्दा हाम्रो
कस्तो देखेछ भनेर होइन। तपाईँहरूलाई चाहिँ यस्तो यस्तो यो लकेटहरू मनपर्छ भने चाहिँ तपाईँहरूले यहीँ भिजिट गर्न सक्नुहुन्छ होइन।
अघि म्यामले
इटरीमा रहेछ यसको लोकेसन चाहिँ। अनि मलाई चाहिँ खासमा यहाँनिर मौसम सरले चाहिँ एउटा ब्याग गिफ्ट गर्नको लागि ल्याउनु भएको होइन। अब यहाँ हेर्नु न सबै चाहिँ ब्यागहरू यति राम्रो राम्रो छ। यो चाहिँ के को बनेको रहेछ, पटुवाको बोरा जस्तो छ। यो चाहिँ के होला दाइ, यो चाहिँ के गाँजाको ब्याग हो?
हजुर, गाजरको साइड ब्याग।
ओ my God, हेर्नु न ल हाम्रो नेपाली ब्रान्ड चाहिँ ल गाँजाको हिमालयन भन्ने होइन। तपाईँहरू किन्न चाहनुहुन्छ भने आउँदा हुन्छ। म पनि यहाँबाट एउटा सोलिड ब्याग किन्छु, अनि कुन ब्याग किने भनेर चाहिँ तपाईँहरूले पछि थाहा पाउनुहुन्छ ल। अब म ब्याग किन्छु, सरप्राइज।
अब त आउने बानी भयो।
Thank you so much गिफ्टको लागि।
नेपाली उहाँले अब बिस्तारै देखिने गइसकेपछि उहाँहरू उहाँहरू यस्तो खेलिनुहुन्छ।
उहाँले मलाई इभिल आइस दिनुभएको छ। इभिल आइस बुढी नजरवालातिर मुख काला, अब त्यहाँबाट मलाई बचाउँछ। अब म चाहिँ ब्याग चुज गर्छु।
बिचमा ल बस्यो।
ओहो भइहाल्छ ल। मलाई चाहिँ इटलीमा
हजुरलाई welcome छ, हाम्रो पसलमा welcome छ अलिअलि। ल
त्यत्तिको माया गर्ने पाएपछि त गाइस के भन्नु म तपाईँहरूलाई।
हजुरहरूलाई पनि लगाइदिन्छु अब। अनि गिफ्ट पनि छ हजुरलाई हाम्रो तर्फबाट सानो।
ओहो गाडीमा ल मैले अहिले खोलेर हेर्छु ल। मलाई किनभने तपाईँहरूलाई थाहा छ होला ओम माने प्यामा ओम
हो
ओ my God,
होइन, मलाई बुद्ध भगवान् भनेपछि कति क्रेजी छु भन्ने कुरा चाहिँ भगवान् म त घरमै राख्छु, गाडीमा राख्यो भने त चोरी हुन्छ, म त घरमै राख्छु, घरमै राख्छु म त।
अस्ति पनि चोरी भएको थियो नि होइन?
अघि मेरो स्ट्यान्ड चोरी भएको थियो, अब म त यो त घरमै राख्ने हो गाइस।
मजाले सम्हालेर ल।
यस्तो म त यता गोजीतिर हाल्छु, यति मनपर्छ फेरि मलाई बुद्ध भगवान् है। सो धेरै धेरै धन्यवाद है, एकदम धेरै।
हस् हुन्छ, ल आउँदै गर्नु होला। हाम्रो कस्मेटिकमा पनि के चाहियो भने यस्तो दामी हुने क्रिमहरू छ।
मैले भने त मेरो क्याफे खुल्दैछ, गोरो हुन्छ 100%।
गोरो हुने पनि छ, 100% गोरो हुन्छ।
अब म पनि गोरो हुन्छ अनि तँलाई रिग्रेट हुन्छ क्या।
तपाईँहरू पनि आउनु होला गोरो हुनको लागि, हाम्रोमा धेरै छ।
हाम्रो क्याफेमा चाहिँ आउनु पर्यो है जति पनि यहाँ हुनुहुन्छ होइन।
लोकेसन पनि भनिदिनु न, लोकेसन।
हजुर लोकेसन चाहिँ हाम्रो ठ्याक्कै यही बाटो अगाडिपट्टि, यही बाटो यही घर 3 घर परतिर टी गार्डन, टी गार्डन है।
हो र ए नजिकै रहेछ।
अनि म कति आउँछु भिडियो बनाउनुपर्छ नि, टिकटक बनाउनुपर्छ। अब यो खदा अनि बुद्ध भगवान्को मूर्ति लिएर म चाहिँ धरान जान लागेको है साथीहरू। अनि इटरीको यस्तो माया देखेर त
माया गर्नुपर्छ नि हो।
रुनु पनि सक्दिनँ।
साँच्चै गोरो हुनुभएछ।
बिचरालाई हेर्नु कस्तो झुकाइदिएछु नि
झन्डै आँसु आयो।
एकदम। ल भयो, ल अब हामी जान्छौँ है। सो हामी चाहिँ यहाँनिर के भन्ने खाजा खाएर चिया खाएर के के खानेकुरा हो खाएर चाहिँ अब लिभ हुन लाग्दैछौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर चाहिँ यस्तो अँध्यारो भइसक्यो होइन। अनि मेन कुरा भनेको चाहिँ guys, thank you so much for your love support, keep supporting me, keep loving me, keep watching me. इटरीमा यति धेरै माया पाउँछु भन्ने मैले एक्सपेक्ट नै गरेको थिइनँ। And thank you so much दाइ अगेन ब्यागको लागि। अनि Mausam sir, thank you so much for inviting me, for trusting me. अरे क्या यस्तो खतरा इङ्ग्लिस बोलिदिन्छु फेरि सबलाई फारिदिन्छु क्या म, फारिदिन्छु होइन। अनि मेरो स्कुटी चाहिँ अगाडि बसिरहेको छ। त्यही हो, हामी चाहिँ अहिले हाइवेमा छौँ। अनि यस्तो रात परिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी धरान जाँदैछौँ। आजको लागि भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सबजना बाई गरिदिनु त ल, bye bye, thanks for watching. Yeah.